केपी ओली पक्राउ प्रकरण यो राजनीतिक प्रतिशोध हो कि कानुनी कारबाही? पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि पुराना दलका नेता तथा कार्यकर्ताहरूले यस घटनालाई राजनीतिक प्रतिशोधको संज्ञा दिन थालेका छन्। तर तथ्य र प्रक्रियालाई आधार मान्ने हो भने यो घटनालाई राजनीतिक प्रतिशोधको रूपमा व्याख्या गर्नु उचित देखिँदैन। जवाफ स्पष्ट छ, यो राजनीतिक प्रतिशोध होइन, किनभने पूर्व प्रधानमन्त्री केपी ओली तथा तत्कालीन गृहमन्त्री रमेश लेखकको पक्राउ कुनै व्यक्तिगत रिस, सत्ता बदलाको भावना वा आकस्मिक राजनीतिक निर्णयको परिणाम होइन। यो कदम गत भाद्रौ 23 र 24 गते भएको जेनजी आन्दोलन घटनाको छानबिन गर्न गठित आयोगले तयार पारेको प्रतिवेदनको आधारमा चालिएको कानुनी प्रक्रिया हो। यदि कुनै घटनामा राज्य संयन्त्र, सुरक्षा निकायको परिचालन, आदेश श्रृङ्खला वा राजनीतिक नेतृत्वको भूमिकाबारे आयोगले प्रश्न उठाएको छ भने त्यसको आधारमा अनुसन्धान अघि बढ्नु लोकतान्त्रिक शासन व्यवस्थाको सामान्य र आवश्यक प्रक्रिया हो। कानुनको दायरामा जोसुकै पर्न सक्छ, सामान्य नागरिकदेखि पूर्व प्रधानमन्त्रीसम्म। राजनीतिक प्रतिशोध र कानुनी कारबाही बीच फरक छुट्याउन जरुरी छ। नेपालको राजनीतिमा प्राय एउटा गलत प्रवृत्ति देखिन्छ। आफ्नो पक्षका नेतामाथि कारबाही भयो भने प्रतिशोध र विपक्षीमाथि भयो भने न्याय। तर कानुनी शासनमा यस्तो दोहोरो मापदण्ड स्वीकार्य हुँदैन। यदि अनुसन्धान आयोगको प्रतिवेदन, प्रमाण, बयान, आदेश श्रृङ्खला र जिम्मेवारीको आधारमा पक्राउ पुर्जी जारी भएको हो भने त्यसलाई स्वतः राजनीतिक प्रतिशोध भन्न मिल्दैन। बरु प्रश्न यो हुनुपर्छ, पक्राउ कानुनी प्रक्रिया अनुसार भयो कि भएन, पक्राउ पुर्जी थियो कि थिएन, आयोगको प्रतिवेदन थियो कि थिएन, अनुसन्धान प्रमाणमा आधारित छ कि छैन। यदि यी सबै छ भने यो कानुनी अनुसन्धान हो, यो प्रतिशोध होइन। यस सन्दर्भलाई धेरैले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ प्रकरणलाई पनि सम्झिरहेका छन्। केही समय अघि रवि लामिछानेलाई पक्राउ गर्दा धेरैले प्रश्न उठाएका थिए। उहाँलाई रातिको समयमा घरमै पुगेर अत्याधिक नाटकीय शैलीमा अन्तिम इच्छा जस्ता मनोवैज्ञानिक दबाव सिर्जना गर्ने भाषासहित पक्राउ गरिएको थियो भन्ने आरोप सार्वजनिक रूपमा उठेको थियो। त्यति बेला धेरैले यसलाई राजनीतिक पूर्वाग्रहयुक्त कारबाहीको रूपमा व्याख्या गरेका थिए, किनभने उक्त पक्राउबारे प्रक्रिया, समय, शैली र उद्देश्यमाथि गम्भीर प्रश्न उठेको थियो। तर अहिलेको सन्दर्भ फरक छ। यदि नेपाल प्रहरीले आयोगको प्रतिवेदन, कानुनी आधार र पक्राउ पुर्जीसहित केपी ओली तथा रमेश लेखकलाई पक्राउ गरेको हो भने यसलाई त्यही तराजुमा राखेर प्रतिशोध भन्नु तर्कसङ्गत हुँदैन। कानुन सबैका लागि बराबर हुन्छ। नेपालमा धेरै वर्षदेखि एउटा गहिरो समस्या छ। सत्तामा हुँदा नेता कानुनभन्दा माथि ठानिने र सत्ता बाहिरिँदा मात्र कानुन सम्झिने। यदि कुनै पूर्व प्रधानमन्त्री वा शक्तिशाली नेता विरुद्ध अनुसन्धान हुनै नहुने हो भने त्यसले लोकतन्त्रलाई होइन, दण्डहीनतालाई बल दिन्छ। यदि केपी ओली निर्दोष छन् भने अदालतले त्यो प्रमाणित गर्नेछ। तर अनुसन्धान नै नहुन दिने, पक्राउलाई स्वतः प्रतिशोध करार गर्ने र आयोगको प्रतिवेदनलाई नजरअन्दाज गर्ने प्रवृत्ति भने लोकतन्त्रको हितमा छैन। केपी शर्मा ओलीको पक्राउलाई लिएर भावनात्मक र राजनीतिक प्रतिक्रिया आउनु स्वाभाविक हो, तर राज्यको आयोगको प्रतिवेदन, कानुनी आधार र पक्राउ पुर्जी सहित अनुसन्धान अघि बढाएको छ भने यसलाई राजनीतिक प्रतिशोध भन्नु हतारो निष्कर्ष हुन्छ। यो प्रतिशोध होइन, कानुनी परिणामको सुरुवात हो। नेपालमा यदि कानुन साँच्चै सबैका लागि बराबर हो भने पूर्व प्रधानमन्त्रीमाथि प्रश्न उठ्न सक्छ, अनुसन्धान हुन सक्छ र आवश्यक परे पक्राउ पनि हुन सक्छ। राजनीतिक दलका समर्थकहरूले एउटा कुरा बुझ्न जरुरी छ, कानुनले छोयो भने प्रतिशोध हुँदैन, प्रमाण बिना छोयो भने मात्रै प्रतिशोध हुन्छ।